दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म निमा काफ्ले। बहस बजेटको वरिपरि नै केन्द्रित छ। कम गाली र धेरै ताली खाएको बजेट भनेर यसपटकको बजेटको प्रशंसा पनि भइरहँदा प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले भने बजेटमा महत्वाकांक्षाका सपनाहरू बिछ्याइएको भन्दै देश भयंकर आर्थिक दुष्चक्रमा फस्दै गएको निष्कर्ष निकालेको छ। यता निजी क्षेत्रले भने बजेटको खासै विरोध गरेको पाइएको छैन, तर पनि निजी क्षेत्रको गुनासो नरहेको भने होइन। बजेटका विशेषता के हो त? यसपटकको बजेट वास्तवमा नै राम्रो आएको हो या महत्वाकांक्षाका पानाहरू मात्रै बिछ्याइएका छन्? निजी क्षेत्रलाई सम्बोधन गरेको छ या छैन र समग्रमा गरिब नेपालीको भागमा बजेटले न्याय गरेको छ त? यी यस्तै प्रश्नमा केन्द्रित रहेर आज हामी नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ the day आयोजीमा कुराकानी गर्दैछौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य, त्यसै गरेर उद्योग समितिका उपसभापति रविन कुमार श्रेष्ठ। स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद।
अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको 2076-77 को बजेटको टीका टिप्पणी निकै नै अहिले मुलुकमा केन्द्रित भएको छ। के निजी क्षेत्रलाई यो बजेटले न्याय गरेको पाउनु भएको छ तपाईँले?
धन्यवाद निमाजी। अब जस्तो यो बजेटको बारेमा जहिले पनि बजेट भएपछि टिकाटुप्पी हुनु भनेको स्वाभाविक हो, त्यसलाई युज टु नै मान्नुपर्छ त्यसलाई। र हामीले निजी क्षेत्रको बारेमा कुरा गर्नु पर्दाखेरि म यो निजी क्षेत्रमा लागेको आज यत्रो वर्षमा मैले बजेट भाषण सुन्दै जाँदाखेरि यो वर्षको बजेट भाषणमा चाहिँ निजी क्षेत्रको धेरै कुराहरू समेटिएको र हामीहरूलाई एउटा एक्साइटेड गरेको चाहिँ मैले महसुस गरेको छु। म मात्रै होइन, हामी उद्योगीहरू जो स्वदेशी उत्पादनप्रति भएका उद्योगहरूको चाहिँ एउटा राम्रो एउटा सुनवाई भएको चाहिँ मैले पाएको छु।
जस्तो औद्योगिक पूर्वाधार विकासका लागि भन्दै 2 अर्ब 87 करोड विनियोजन गरिएको छ बजेटले, होइन? यसले के सङ्केत गर्दछ? नेपालमा उद्योग क्षेत्रलाई सम्बोधन यसरी बजेटले गर्दै गर्दाखेरि अब हामी आशावादी बन्न सक्छौँ भन्ने कुरालाई सम्बोधन या इङ्गित गर्न खोजेको हो जस्तो लाग्छ तपाईँलाई?
अवश्य मलाई के लाग्छ भने जस्तो यो वर्षको बजेटले चाहिँ निजी क्षेत्रको पनि एउटा अहिले जुन ट्रेड डिप्रिसिएटको जुन कुरा आएछ 1:14+ भन्ने जुन कुराहरू आइरहेछ, यो कुराहरूलाई गर्दाखेरि यसपालिको बजेटले चाहिँ बढी फोकस चाहिँ यो व्यापार घाटालाई कसरी कम गराउने र स्वदेशी उत्पादनलाई नै आत्मनिर्भर कसरी बनाउने, विदेशी उसमा नताको भन्ने एउटा जुन प्रकारको मोटो लिएर यसपालिको अर्थमन्त्रीज्यूले जुन राख्नु भएको छ, यो हाम्रो लागि एकदम स्वागतयोग्य हो। र अर्को कुरो बजेटको पूर्व सन्ध्यामा हामी उद्योगीहरू सबैलाई एफएनसिसिआईलाई भयो, सिएनआई, च्याम्बर होइन, अब समुद्र व्यापार सङ्घका उहरू सबै पदाधिकारीलाई बोलाएर उहाँहरूले छलफल गर्नुहुन्थ्यो। त्यो नियमित छलफल थियो, पहिला पनि गरिन्थ्यो, यसपालि पनि गरिन्थ्यो। फरक त्यही नै थियो कि पहिलाको बोलाउँदाखेरि हाम्रो कुरा सुन्ने तर आफ्नै कुरा लाद्ने कुराहरू थियो भने योपल्टको हामीले त्यो छलफलको अन्तर्क्रिया कार्यक्रममा हामीले जुन एक प्रकारको चाहिँ आफ्नो एजेन्डाहरू प्रस्तुत गरेका थियौँ हामी चारवटै यो निजी क्षेत्रका संस्थाहरूले, त्यसमा चाहिँ धेरै हदसम्म चाहिँ कुराहरू एड्रेस भएको चाहिँ हामीले पाएको छौँ।
जस्तो विकासका लागि बजेट भन्ने किसिमका जुन कुराहरू आइरहेका छन्, सरकारले पनि यसलाई गम्भीरताका साथ हेरिएको छ भन्ने कुराहरू गरिरहँदाखेरि पर्यटन पूर्वाधार विकासकै लागि भनेर 2 अर्ब 68 करोड रुपैयाँ विनियोजन गरेको छ, रकम विनियोजन गरेको छ।
हजुर, हजुर,
यी कुराहरूलाई हेर्दाखेरि उद्योग वाणिज्य क्षेत्रका लागि हामी कुरा गरिरहेका छौँ। बजेटमा गरिएको व्यवस्था कुन कुन पक्ष राम्रा छन् र कुन कुन पक्ष चाहिँ सुधार्न आवश्यक देखिएको छ?
मैले तपाईँलाई त्यो यहाँले जुन कुराहरू जुन बजेटको एलोकेट गरेको एमाउन्टहरू छन् त्योहरू वास्तवमा यो विकास पूर्वाधारको लागि नै गरिएको छ। जस्तो पर्यटन, किन नेपालको एउटा सम्भाव्यता देखेको एउटा पर्यटन क्षेत्र हो, एउटा कृषि क्षेत्र हो होइन, र अब सँगसँगै अहिले कन्स्ट्रक्सनको जुन एउटा हाइड्रो प्रोजेक्टदेखि लिएर छ, बढी फोकस अहिले यो तिनवटा सेक्टरलाई नै गर्नुपर्ने भन्ने मान्यता हामीले हिजोको दिनमा पनि उठाएको थियो र अहिलेको वास्तविकता पनि यही नै हो।
हजुर हजुर हजुर
र यही कुरालाई राखेर यसपालिको सरकारले चाहिँ अलिक बढी फोकस यो तिनवटा सेक्टरलाई गरेको चाहिँ हामीले पाएको छौँ।
हजुर। तर पछिल्लो जुन प्रेस मिटका कुराहरू, पत्रकार सम्मेलनका कुराहरू, असन्तुष्टिका कुराहरू म यहाँ जोड्न गइरहेको छु। नेपालमा मूल रूपमा चिनाएको जुन पस्मिना, कार्पेट लगायतका उत्पादन गर्ने जुन 11 प्रकारका वस्तुगत समूहले भने विरोध गरिरहेका छन् नि, किन?
होइन, उहाँहरूको अब आफ्नो प्रकारको सर्टेन एउटा जस्तो हिजो पनि उहाँले माग उठाइरहनु भएको यो इन्सेन्टिभको कुराहरू होइन, ब्याङ्किङको के अरे यो फेसिलिटीको कुराहरू, उहाँको आन्तरिक सानो उहरू कुराहरूको बारेमा चाहिँ एड्रेस भएन कि भनेर उहाँहरूले एक प्रकारको चाहिँ यो प्रेस कन्फरेन्स गर्नुभएको छ। र उहाँहरूको उसमा म केही टिका टिप्पणी गर्न चाहन्न।
तर पनि समग्र रूपमा अब उहाँहरूको त्यो यसलाई पनि पछि एड्रेस गर्न सकिन्छ, यो बजेटमै गर्नुपर्छ भन्ने जरुरी छैन।
हजुर।
किन यसमा हामीलाई पनि जस्तो 2 देखि 5% चाहिँ हाम्रो अनुदान दिने भनेको एउटा कुराहरू आएको छ, त्यो कुराहरू बजेटले एड्रेस गरिएन भन्ने कुराहरू उहाँको एउटा राखिएको छ।
व्यक्तिगत रूपमा र सङ्गठनिक रूपमा जस्तो स्वागत गर्ने कुराहरू उद्योग वाणिज्य महासंघले स्वागत गर्ने, तर फेरि 11वटा वस्तुगत क्षेत्रका उद्योगीहरूले विरोध गर्ने, यतिसम्म कि पत्रकार सम्मेलनमै छोरा पाउने सुझाव दिएको छोरी पाए भन्ने खालका उक्तिहरू प्रदर्शन गर्ने, यसले त लैङ्गिक समानताको यत्रो कुरा भइरहेको समयमा यो हदसम्मको विरोध त चर्को असन्तुष्टि हो नि, होइन र?
एक प्रकारको यो असन्तुष्टि नै भनेर भन्न त मिल्दैन, यस्तो स्वाभाविक म ठान्छु यसलाई। किनभने यहाँले जुन 11वटा वस्तुगत सङ्घको कुराहरू गरिरहनु भएको छ, नेपालमा त वस्तुगत सङ्घ जस्तो हाम्रो 101वटा त वस्तुगत सङ्घ त हाम्रो सङ्गठनहरू त हाम्रो उसमै एउटा उ छ, एफिलिएटेड छ हाम्रो वस्तुगत परिषदमा। भनेपछि अब 101वटा मध्ये 11ले गरे भनेपछि त्यसलाई पनि अस्वाभाविक मान्न मिल्दैन, त्यो पनि राम्रै कुरा हो। अब तपाईँको चाहिँ मोर देन 50वटा वस्तुगत सङ्घले त्यसलाई विरोध गरेको भएदेखि यसलाई अलिकति सोचनीय विषय हुन्थ्यो। भनेपछि अहिले निर्यातमुखी उद्योगहरूले चाहिँ अलिक बढी यसमा चाहिँ अलिक विरोध जनाएका हुन्। उहाँहरूले अलिकति दुई चारवटा कुराहरूको जुन कुराहरू गरिरहनु भएको थियो त्यो कुरा एड्रेस भएन कि भन्ने कुराहरू भइरहेछ। तर मलाई जहाँसम्म लाग्छ सरकारले यसपालि निर्यातलाई एउटा ठाउँमा राखेर आयातलाई कसरी प्रतिस्थापन गर्नुपर्छ भन्ने कुरालाई बढी फोकस गर्दाखेरि उहाँहरूको माग अलिकति ओझलमा परेको हो कि भन्ने म ठान्दछु।
जस्तो निर्यातकै कुरा गर्दाखेरि नेपालको सन्दर्भमा कुरा गर्दाखेरि कपास, रेशम खेती, त्यसै गरेर कच्चा पदार्थलाई प्रोत्साहन गर्नका लागि धागोजन्य वस्तुलाई भनौँ न होइन, उत्पादन गर्नेलाई प्रोत्साहन गर्ने भनेर सरकारले एक किसिमको पोलिसी बनाउँदै गर्दाखेरि कपडा उद्योग सञ्चालन गर्नेलाई त 50% विद्युत महसुलमा छुट दिने भन्ने कुराहरू पनि गरिरहेको छ।
हजुर, त्यो त छ।
त्यसै गरेर ब्याङ्कले दिने कर्जामा 5% अनुदान दिने भन्ने कुराहरू पनि गरिरहेको छ।
हजुर,
एकातिर यो कुरा भइरहेको छ, अर्कोतिर विरोधका कुराहरू आइरहेका छन्। यो अलिकति नबुझिएको कुरा चाहिँ के हो, यहाँनिरको भित्री कुरो चाहिँ के हो त्यो बताइदिनुहोस् न।
होइन, मैले यहाँलाई भनिहालेँ नि, अब जस्तो यो वस्तुगत सङ्गठनको जुन 11वटा उद्योगहरूले वस्तुगत सङ्घले विरोध गरे भन्ने भन्नुभएको छ, यो निर्यातजन्य उद्योगहरूले गरेको हो।
हजुर।
जस्तो कपासको कुरा गर्नु चाहिँ उहाँले त हामीभन्दा विशेष रूपमा उहाँले त स्वागत गरिरहनु भएको छ होइन। भनेपछि अब यो निर्यातजन्य मुलुकहरू उद्योगहरूलाई चाहिँ अब कसरी लिएर जान सकिन्छ, नेपाल सरकारले यसको बारेमा यो बजेटमै एड्रेस गर्नुपर्छ भन्ने जरुरी छैन। उहाँहरूको जुन एउटा माग छ त्यसलाई चाहिँ अघि पछि पनि यसबाट मिलाउन सकिन्छ भन्ने चाहिँ हामीले सोच राखेको छ।
राजनीतिकरणको नाम दिन सक्छौँ हामी?
अब त्यसलाई राजनीतिकरण दिन नमिलिहाल्ला, अब आफ्नो उसको उसमा एउटा म त्यसलाई त्यति ठान्दिनँ, राजनीति ठान्ने, यो स्वाभाविक नै हो जस्तो म ठान्दछु।
उद्योगी र व्यवसायीको अब उत्पादन त बढाएको जुन कुराहरू आइरहेको छ, उत्पादन बढाइरहेका छन् भनेर भनिरहेका छन् होइन, तर त्यसका लागि बजार समस्या भएको भन्ने कुरा गुनासो पनि गरिरहेका छन्।
हजुर,
हामीले किन हाम्रो सामानहरूलाई ब्रान्डिङ गरेर अझै पनि निर्यात गर्न नसकिरहेको, किन यस्तो समस्या आइरहेको छ?
होइन, सबभन्दा कुरो त के हो भने हिजोको दिनको तपाईँले डाटालाई हेर्दै गर्नुहुन्छ भने हिजोको दिनमा हामी हरेक कुरामा हामी परनिर्भरता थियौँ। अब त्यसको ग्रेजुअली हामी आत्मनिर्भर उन्मुख भइरहेको छौँ। अब यो गर्दै जाँदाखेरि ढिलो भएको जस्तो महसुस त हुन्छ, तर यो बिस्तारै रूपमा हुँदै जान्छ। जस्तो यसपालि सरकारले जुन एक प्रकारको अहिले anti dumping, safeguard, country value जस्तो कुराहरूलाई चाहिँ यसपालि पार्लियामेन्टमा एउटा विधेयकै लिएर गइसकेको छ। अब हामी आशावादी छौँ कि अब यो हामीलाई त अहिले यो बजेटमा यो सबैभन्दा यो कुराहरूले जुन अहिले एड्रेस गर्ने कुराहरू आएको छ, यो एन्टी डम्पिङ अहिले यहाँले जुन कुरा उठाइनु भएको छ, ब्रान्डिङ गर्न किन सकिएन भन्ने कुराहरूमा चाहिँ यो तिनवटा कुराहरूलाई चाहिँ हामीले अलिकति अहिले जोड गरेका छौँ।
जस्तो हामीसँग नै कफीको कुराहरू गरौँ, चियाको कुराहरू गरौँ, त्यसै गरेर पस्मिनाकै कुराहरू गरौँ, जुन भारतले नै भारतमा निकास गरेर भारतले ब्रान्डिङ गरेर आफ्नो देशको भनेर बेचिरहेको अवस्थामा नेपालको सन्दर्भमा त नपुगेको त होइन होइन, तर हामीले जति उपलब्धि हासिल गर्नुपर्ने हो त्यो त गर्न सकिरहेका छैनौँ नि, होइन र?
हजुर, हो, त्यो बारेमा चाहिँ अब सोच्नुपर्ने स्थिति आउँछ। हाम्रै प्रडक्ट लिएर गएर चिया कफी मात्र होइन, हाम्रो जसो जिन्जरको कुरा, अदुवाको कुरा आउँछ, अलैँचीको कुराहरू आउँछन्, यो पनि यही कुराहरूलाई लिएर गएर चाहिँ विदेशमा ब्रान्डिङ भइरहेछ। यस सम्बन्धी अब हामी उद्योगिक व्यवसायीहरूले पनि सोच्नुपर्छ। अब सरकारले त यस सम्बन्धीमा के के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर उहाँहरूले प्रपोजल लिएर आउनु भनेर बारम्बार हामीलाई भनि पनि रहनु भएको छ।
भनेको मतलब निकासीलाई चाहिँ बजेटले बाटो देखाइदिएको छ सरकारले।
निकासीलाई बजेटले देखाइदिएको छ। अहिले पनि जस्तो अहिले वेयर हाउसहरू जस्तो गरेर राख्ने, जस्तो यहाँले कफीको कुरा गर्नुभएको छ, अदुवाहरूको कुरा आउँछ, सुपारीहरूको कुरा आउँछ। यसलाई चाहिँ हामीले त्यो हिजोको दिनमा हामीले अदुवा एक्सपोर्ट गर्दाखेरि माटो सुद्धैसम्म लिएर जाने गरेको थियो।
अब अहिले त्यसलाई रिफाइन गरेर लिएर जाने प्रविधि अहिले बिस्तारै सुरुवात भइरहेछ। हिजोको दिनमा हामीले इन्डियामा मात्र हामीले सप्लाई गर्थ्यौँ, अब आज हामीले आएर यो उसमा खाडी मुलुकमा र बङ्गलादेशमा पनि सप्लाई गर्ने हामीले अहिले जमर्को गरिरहेछौँ। र यसको लागि हामीले एउटा वेयर हाउसको हिसाबले चाहिँ एक नम्बर प्रदेशमा हामीले ठाउँ हेरिरहेछौँ, ताकि त्यहाँनिर चाहिँ त्यो हाम्रो प्रडक्टहरू चाहिँ रिफाइनरी गरेर त्यसलाई चाहिँ भ्यालु एड गरेर राम्रोसँग प्रोसेस गरेर त्यसलाई एक्सपोर्ट गर्ने भनेर हाम्रो यो गरेको छौँ। र यसमा त्यहाँका स्थानीय नगरपालिकाहरूले पनि हामीलाई ल हामी तपाईँलाई जग्गा दिन्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर भनेको हुनाले मलाई लाग्छ अहिले विन विन सिचुएसनमा हामी छौँ। अब यसमा धेरै यो बजेट बारेमा चाहिँ हामीले यो यसको बजेटको नेगेटिभ उसलाई नहेरिकन यसको पोजिटिभ एस्पेक्ट के के छ र नेगेटिभ मतलब जुन जुन बाँकी रहेको छ त्यसलाई कसरी चाहिँ गर्दै लिएर जानुपर्छ भन्ने म चाहिँ सकारात्मक सोच राख्ने व्यक्ति हो।
व्यक्तिगत रूपमा निकै आशावादी पनि हुनुहुन्छ, निकै सकारात्मक कुरा पनि गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि अब बजेटले त बाटो देखाइदिएको अवस्था छ, बिक्री चाहिँ किन गर्न सक्दैनौँ त हामी?
हजुर हजुर। होइन, बिक्री गर्नको लागि मैले यहाँलाई भनिहालेँ, जस्तो अहिले निकासीको लागि मैले तपाईँलाई वेयर हाउसको जुन कुराहरू गरिरहेको छु, यो एउटा हाम्रो इम्पोर्टेन्ट कुरा हो र यो हामी गर्दैछौँ।
हजुर।
र अर्को कुरो अब हामीले जुन नेपालमै हाम्रो नेपाली उत्पादनलाई किन गर्न सकिँदैन भन्ने कुराहरूमा चाहिँ अब मैले यहाँहरूलाई जस्तो धान चामलको कुरा गर्नुहुन्छ भने यहाँ चामल प्याकिङ भएर हिजोको दिनमा आउँथ्यो, एउटा त्यो प्रकारको एउटा लभिङ भएर आउँथ्यो होइन, यहाँका किसानहरूको त्यो उसमा राम्रो एउटा त्यो हिसाबले भइरहेको थिएन। भनेपछि अब जस्तो अरू अरू अन्य चिजहरूमा जस्तो लत्ता कपडादेखि लिएर हाम्रो जुत्ताकै कुराहरू गर्नुपर्दाखेरि नेपाली प्रडक्टहरूले बिस्तारै आफ्नो ब्रान्डिङ गरेर चाहिँ लिएर चाहिँ गइ नै रहेछ। अब यसको चाहिँ यो चाहिँ कसो भने यो छडी बजाएर चाहिँ हुँदैन। हिजोको एउटा ब्रान्ड इमेजलाई ब्रान्ड क्रिएट गर्नु आफ्नो ठाउँमा छ र आजको नेपाली उपभोक्ताहरूले जुन प्रकार, किन उपभोक्ता भनेको त फ्री माइन्डेड हुन्छ, उसको त गोजीबाट पैसा निकाल्नुपर्छ। उहाँहरूलाई हामीले खालि एउटा राष्ट्रियताको दिएर राष्ट्रियताको नारा दिएर नेपाली प्रडक्ट लाउनुपर्छ भनेर मात्र त हुँदैन नि। हामीले पनि त एउटा उपभोक्ताको चाहना प्रडक्ट अनुसारको चाहिँ हामीले उहाँको चाहना अनुसार हामीले प्रडक्ट बनाउनु पऱ्यो, त्यो अनुसारको एउटा सबै कुरा त्यसमा चाहिँ दिनु पऱ्यो, फेसिलिटी दिनु।
यही कुरा गर्दै गर्दाखेरि जस्तो सरकारले गत वर्षको तुलना पनि यो वर्ष पनि हामीले हेर्दै गर्दाखेरि उत्पादनलाई निकै अनुदान दिएको कुराहरू हामीले गऱ्यौँ पनि, छलफलको विषयमा पनि ल्यायौँ होइन, तर हामीले नै उत्पादन किन वृद्धि गर्न सकिरहेका छैनौँ, विशेष कारण के हो यो चाहिँ?
हजुर होइन, अब एक त कस्तो हुन्छ भने हामीहरू यो उत्पादन यो जुन हिजोको द्वन्द्वकालदेखि लिएर हामी एउटा इन्डस्ट्रीहरूको त एउटा एक प्रकारको एउटा नाजुक स्थितिबाट हामी गुज्रेको थियौँ हिजोको दिनमा भने बिचमा अलिकति हाम्रो यो 10 वर्ष जनयुद्धपछि फेरि पछि आएर यो स्टेबल गभर्मेन्ट थिएन त्यो टाइममा होइन। अब ठुल्ठुलो लगानीकर्ताहरूले अब यहाँ त्यति इन्ट्रेस्ट दिएर गरिरहेको थिएन, यहाँ त एसएमइजहरूको मात्र बढी बाहुल्यता भएको यो ठाउँ हो होइन। त्यो भएको हुनाले पनि अब म आशावादी छु, हिजोको दिनभन्दा नभएको होइन, हुँदै यहाँले भन्नुभएको छ हुँदै नभएको चाहिँ होइन, तर यसलाई अलिकति नदेखेको, यहाँको मिडियामा नदेखेको हो, तर यसको रूप चाहिँ बिस्तारै बढ्दैछ,
भनेको वृद्धि दर बढ्दै गएको छ, उत्पादनशील पनि हुँदै गएको छ। जस्तो सरकार पनि स्थायी रूपमा एक वर्ष भइसकेको अवस्था आइसकेको छ।
हुँदै गएछ, भइसकेको अवस्था छ
विगतका दिनमा विद्युतको कुराहरूलाई विशेष गरेर दिइन्थ्यो, अहिले त्यो पनि समस्या हटेको छ।
विशेष, त्यो पनि छैन
अब हिजो मात्रै कुरा गर्ने हो भने अब आर्थिक वर्षमा नेपालले 7.1% आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण पनि गरिएको छ।
गरिरहेछ।
अब यो सबै कुराहरू उद्योगसँग नै जोडिन्छ, उद्योग, वाणिज्य, उत्पादन र वाणिज्य व्यापारसँग जोडिन्छ।
हजुर, व्यापार, हजुर
यी कुराहरूलाई मध्यनजर गर्ने हो भने हामीहरू कहाँनिर चुकिरहेका छौँ? जस्तो हामी सामानमा ब्रान्डिङ गर्न नसक्ने होइन, हामीले उत्पादन गरेका चिजहरूलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न नसक्ने भएका पनि अत्यन्तै न्यून हुने, जस्तो हामी अमेरिकामा गलैँचा निर्यात गर्थ्यौँ भने अहिलेको अवस्थामा त्यो घट्दै गएको भनेर पनि कुराहरू आइरहेको छ होइन।
हजुर, आइरहेछ।
यी कुराहरूलाई हेर्ने हो भने बेला भएन र अब त?
अवश्य बेला त भएको छ र अब गर्नै पर्छ। यो मैले भनिहालेँ। अब मैले वास्तवमा एउटा भन्नुपर्दाखेरि बल अब हाम्रो कोर्टमा आएको छ। अब हामीले यसलाई कसरी लिएर जानुपर्छ भने हामी उद्योगी व्यापारीहरूले यो गर्नुपर्छ यो कुराहरूमा। अब एउटा कुरा यसमा नसकिने कारणमा म एउटा दुईवटा कुरा के भने कतिपय चाहिँ कस्तो भने हाम्रो बजार सानो छ। अब बजार सानो भएको हुनाले ठुल्ठुला इन्डस्ट्रीहरूले चाहिँ कस्तो भने आन्तरिक बजारलाई कसरी खपत गर्ने र निर्यात कसरी गर्ने भन्ने त्यो एउटा च्यालेन्जेसको हिसाबको कुराहरू आउँछ। अनि त्यो भएको हुनाले पनि ठुल्ठुला उद्योगले वेट एन्ड वाचको हिसाबमा हिजो अस्तिको दिनमा थिए। जस्तो यहाँले अघि हिजोको एउटा च्यालेन्जेसहरूको बारेमा भनिहाल्नु, लोड सेडिङदेखि लिएर अनस्टेबल गभर्मेन्टको जुन कुराहरू आइरहेछन्। तर अब यो एक वर्ष अन्तरालमा चाहिँ हामीले चाहिँ धेरै एउटा पोजिटिभ ऊ चाहिँ देखेको छ। जस्तो अस्तिकै इन्भेस्टमेन्ट बोर्ड, इन्भेस्टमेन्ट हाम्रो लगानी हामीले सोल्टीमा गऱ्यौँ, त्यसमा पनि एउटा उत्साहजनक एउटा चाहिँ इन्भेस्टरहरूको उहरू आइरहेछ। अहिले फिटाको चाहिँ एउटा उहरू नियमहरूको मतलब कुराहरूले मान्छेहरू मतलब हामी उद्योगीहरू अलिकति यसमा उसमा क्ल्यारिटी थिएन भने अब हामी बिचमा पनि एउटा सरकारसँगको एउटा आत्मविश्वास, एउटा कन्फिडेन्स गर्नलाई पनि हामीलाई अलिकति हिजोको दिनमा टाइम लागेको थियो र मलाई लाग्छ अबको दिनमा चाहिँ अब धेरै अल्मलिने कुरा आउँदैन र सायद अब अर्कोपल्ट यहाँले मेरो इन्टरभ्यू लिनुपर्ने मौका पायो भने यसमा धेरै तपाईँले चेन्जेसहरू चाहिँ पाउनुहुन्छ भन्ने मैले आशा गर्छु।
हामी आशा गर्छौँ, हामी त्यो छिटै होस् भन्ने आशा गर्छौँ र समृद्धिको परिकल्पना पनि साकार होस् भन्ने पनि आशा गर्छौँ।
हजुर, अभियसली।
र यति कुरा गर्दै गर्दाखेरि पछिल्लो समयमा जस्तो र मेटेरियलकै कुरा गर्दाखेरि नेपालको कन्टेस्टमा कतिपय र मेटेरियलहरू नहुने या थोरै हुने या यी कुराहरू पनि होलान् कच्चा पदार्थको कुरा गर्दाखेरि पछिल्लो समय अलिकति के देखिरहेको छ भने बाहिरबाट यस्ता सामग्रीहरू ल्याएर एक प्रकारले उत्पादन गर्नेहरू, हामीले आफैले उत्पादन गर्न नसक्ने कुराहरू र उद्योगीहरूलाई अब आरोप के पनि लागेको छ भने उद्योगीहरू व्यापार गर्न थाले उत्पादनशीलमुखी हुनुभन्दा पनि भन्ने खालको आरोपहरू पनि लागिरहेको छ।
एकदम सही कुरा गर्नुभयो। उद्योगीहरूमा किनभने एउटा उद्योगीले तपाईँलाई उद्योग मात्र गरेर सस्टेन गर्न नेपालमा गाह्रो छ, उसले सँगसँगै एउटा उसले ट्रेडिङ पनि गरेनन् भने यो चाहिँ एउटा फलामको चिरा चपाउनु जस्तो हिजोको दिनमा थियो र अझै पनि त्यो हटिसकेको चाहिँ छैन। व्यापार गर्नै पर्छ, व्यापार र उद्योगलाई ब्यालेन्स लिएर गइरहेछन्। अहिलेका जति पनि इन्टरप्रेनरहरू छन् सबै त्यस्ता त्यही हिसाबमा लागिरहेछन्, त्यो स्वाभाविक पनि हो। र यो कच्चा पदार्थको कुराहरू गर्नु पर्दाखेरि अब हामीले पनि उद्योगहरू जस्तो अब अहिले तपाईँलाई पनि तपाईँको जस्तो सिमेन्टमा हामी आत्मनिर्भर भइसकेका छौँ होइन, सिमेन्ट डन्डीहरू यिनीहरूमा आत्मनिर्भर भइसकेका छौँ। यसमा नेपाल सरकारले पनि अलिकति कस्तो भने एउटा प्रोटेक्टेड एउटा इन्डस्ट्री राखेको हुनाले अहिले त्यो पनि भइरहेछ। हिजोको दिनमा तपाईँलाई सुन्नुहुन्थ्यो कच्चा पदार्थ भने सिमेन्ट उद्योग मात्र यहाँ हुन्थ्यो, क्लिङ्कर सबै बाहिरबाट आउँथ्यो।
जुत्ताको कुरा गर्दाखेरि यहाँ आफै लागिरहनु भएको छ फुटवेयरमा।
अब जुत्ताको फुटवेयर म आफै लागिरहेको छु भनेपछि यो मैले भनिहालेँ, यो एउटा बिस्तारै उसमा जाने स्टेप बाई स्टेप जाने कुराहरू। त्यसले गर्दाखेरि अब हामीले पनि उद्योगीहरूले पनि कस्तो भने अब अहिले तपाईँ कृषि क्रान्तिको कुराहरू आइरहेछ, या कृषिको नेपालको खेतहरू बाँझो छ, म्यान पावर छैन, म्यान पावर सबै बाहिर छन्। अब अहिले कृषिको लागि हामीले यो अब कुनै एउटा एकीकृत एउटा उ नगरिकन, आधुनिकीकरण कृषिकरण नगरिकन अब यहाँ अहिले कृषि गऱ्यो भने तपाईँलाई त्यसको कस्ट अफ प्रोडक्सनलाई हामीलाई भ्याउँदैन। अहिलेको जमानामा तपाईँले 1000 रुपियाँ प्रतिदिन ज्याला राखेर त्यो ज्या मतलब कृषक राखेर त्यो ज्यामा राखेर त्यो उत्पादन गरेको मूल्यको भ्यालु अब त्यो जोड्ने हो भने अब त्यो तरिकाले चाहिँ अब कृषि उत्पादन हामी कहाँ हुँदैन। अब हामीले अलिकति वैज्ञानिक उसमा लिएर गएर एउटा ठुलो चक्लाबन्दी गरेर कृषि गऱ्यो भने त्यो एउटा हाम्रो लागि एउटा मेन नेपालकै भ्यालु एडेडमा हुने कुराहरू त्यो एउटा कुराहरू आउँछन्।
हजुर, जस्तो अब उत्पादनका कुराहरू भए, त्यसै गरेर सरकारले दिने अनुदानका कुराहरू भए, उत्पादनशील बढाउनका लागि गर्ने योगदानका कुराहरू भए, अब यी कुरा सबै कुराहरू गर्दै गर्दाखेरि अब कमी कमजोरीका कुराहरू औँल्याउँदै गर्दाखेरि उद्योगीका कतिपय कमी कमजोरीहरू र सधैँ सरकारको मुख ताक्ने कतिपय अवस्थाहरू होइन, यसले गर्दाखेरि अब कस्तो खालको हामी अपेक्षा गर्ने?
अब होइन, अनुदानकै कुराहरू गर्नु पर्दाखेरि अनुदान भन्ने कुरा मेरो सोचाइ व्यक्तिगत रविन श्रेष्ठको कुरा गर्नु अनुदान भनेको अल्पकालीन हुनुपर्छ, जुन चिजलाई सस्टेन गर्नु नगर्नेसम्म अल्प दिनुपर्छ। तर अनुदान भन्ने कुरा लङ लाइफ दिने कुरा आउँदैन, त्यसले गर्दाखेरि मान्छेको प्रोडक्टिभिटी पनि घटेर आउँछ र सधैँ त्यो दिनुपर्छ भन्ने मान्यता छैन। र अब कतिपय कुराहरू जस्तो इन्टरनेसनल ट्रेड अनुसारमा कस्तो कस्तो कुराहरूमा कस्तो कस्तो अनुदान दिइरहेको छ। इन्डियाकै कुरा गर्नुहुन्छ भने इन्डियामा अहिले तपाईँलाई यो एग्रिकल्चर सेक्टरमा हरेक सेक्टरमा तपाईँको एउटा अनुदान ग्रान्टको हिसाबले गर्दाखेरि हामी नेपाली उत्पादकहरूले चाहिँ तिनीहरूसँग कम्पिटिसन गर्न सकिरहेको छैन। अहिले अस्तिको गोलभेडाकै कुरा गर्नु पर्दाखेरि होइन, अब त्यहाँ कति भाउ बढेर गएर आयो। यो सबै कुराहरू चाहिँ कस्तो हुन्छ भने एक प्रकारको यो अनुदानमा बेसमा हामी चाहिँ बसिरहेछौँ, तर यसलाई लङ टर्मसम्म अनुदानमा नगरिकन यसलाई कसरी चाहिँ वैज्ञानिक तरिकाले हामीले चाहिँ भ्यालु मतलब कम उसमा चाहिँ लागतमा बढी प्रडक्सन गर्न सकिन्छ भन्नेतिर नै लाग्नुपर्छ। यसमा कृषक हो या उद्योगी होस् या व्यापारी होस्।
यहाँ यो गोलभेडाको कुरा आउँदै गर्दाखेरि मैले यो कुरालाई पनि अलिकति जोडिहालेँ।
आहा
जस्तो कहिले दुग्धजन्य पदार्थहरू सडकमा बगाइने, गोलभेडाहरू जहाँ उत्पादन हुन्छ त्यहाँ 2 रुपियाँ किलोमा पनि नबेच्ने, राजधानी जस्तो या यस्ता सहरहरूमा 150-200 रुपियाँ किलोसम्म किन्नुपर्ने होइन, यी यस्ता खालका समस्याहरू, साना किसानका समस्या, घरेलु समस्या, उद्योगका समस्या होइन, यी न्यूनीकरणका लागि सोच्नुपर्ने कसले हो?
आहा आहा हजुर,
किन यो अवस्था सिर्जित भइरहेको छ? किन महँगीमा अझै पनि सर्वसाधारण मारमा पर्नु परिरहेको छ? यो सोच्नुपर्ने पनि त बेला भयो नि, त कसले सोच्नुपर्ने?
अभियसली अब यो त होइन, यो हामी सबैले सोच्नुपर्छ, सरकारले पनि सोच्नुपर्छ, हामी उद्योगीले पनि सोच्नुपर्छ र कृषकले पनि सोच्नुपर्छ। यो सबैको आफ्नो क्षेत्र आफ्नो दायित्व हुन्छ। यो मलाई जहाँसम्म लाग्छ यो बजारीकरणको सामञ्जस्यमा चाहिँ केही कमी कमजोरी भएर त्यस्तो भएको हो। र अब यो दुध बजारमा फ्याल्ने उ गर्ने भनेको चाहिँ त्यो एउटा विरोधको लागि पनि गर्ने कुराहरू हो, त्यो सधैँ फ्यालिने कुरा चाहिँ होइन त्यो।
अब कतिपय कुरा माग पुरा गर्नलाई पनि त्यस्तो खालको डेमोन्स्ट्रेसनहरू गरिन्छ।
हाम्रो डिपेन्डेन्सी पनि अलिकति बढी भएको हो कि नजिक भारत भएको कारणले गर्दाखेरि, किनभने हामीले उत्पादन गरेका अदुवाहरू महिनौसम्म भन्सारमा गएर रोकिने र कुहिने अवस्था पनि आउँछ, यो अवस्था छ होइन।
अवश्य छ।
हामी डिपेन्डेन्सी अलिकति हामीले आफ्नो बजारलाई वृहत गर्न नसकिरहेको गुनासो पनि आइरहेको बेलामा अब के हुन्छ, उद्योगी व्यवसायीले अब कसरी हेर्नुपर्छ यो कुरालाई?
हजुर, होइन, जस्तै त्यसको लागि एउटा क्वारेन्टाइनको जुन एउटा व्यवस्था उनीहरूले राखेको छ, त्यसो हामीले चाहिँ एउटा आइसिजेको हिसाबमा चाहिँ त्यो उसमा कम राखेर संयुक्त रूपमा त्यस्ता खालको चाहिँ मेसिनहरू राखेर त्यसलाई धेरै दिनसम्म त्यो नराखिकन सम्बन्धित ठाउँमा पुगोस् भनेर त्यसको चाहिँ सुरुवात भइरहेछ।
भयो।
अब यसमा चाहिँ कतिपय कुराहरू अब इन्डियाको आफ्नो पोलिसी पनि हुन्छ होला, अब आफ्नो आन्तरिक बजारमा बढी भयो भने हाम्रो सामान नलिदिने त्यस्तो एउटा त्यो प्रवृत्ति पनि इन्डियामा छ होइन। र कतिपय हाम्रो किसानहरूले पनि त्यो प्रडक्टलाई चाहिँ मैले भनिनँ है, हिजोको दिनमा तपाईँलाई माटो सुद्धै पठाउने जुन एउटा प्रचलन थियो त्यसलाई बुझेर अहिले हामी आफ्नो नेपाली कृषकहरू पनि अलिकति सचेत भएर त्यसलाई चाहिँ अलिकति प्युरिफाइङ गरेर लिएर जाने स्थिति भएको हुनाले यो यस्ता घटना चाहिँ अब आगामी दिनमा चाहिँ कम हुँदै जान्छ, त्यो भइ नै रहेछ भन्छ त्यो चाहिँ।
कर्जाकै कुरा गर्दाखेरि अघि मैले जोड्न खोजेको थिएँ, अर्को प्रसङ्ग उठ्यो होइन, ब्याङ्क कर्जा र ब्याज दरको विद्यमान व्यवस्थाप्रति चाहिँ निजी क्षेत्रले लामो समयदेखि असन्तुष्टि एक प्रकारले जनाएको थियो होइन, तर यसपटकको बजेटले ब्याङ्कले दिने कर्जामा छुट दिने, अनुदान दिने भन्ने कुराहरू आयो।
हजुर, हजुर,
अब यसले ब्याजदरप्रतिको असन्तुष्टि सम्बोधन भएकै हो के हो अवस्था?
होइन, अब ब्याजदर सम्बन्धी एउटा एड्रेस त भएकै हो, तर पनि अब यो चाहिँ कस्तो भने फ्लेक्सिबल भएको हुनाले अब यसलाई चाहिँ हामीले यसै बजेटको मार्फतबाट हाम्रो समस्या पुरा हल भयो भनेर चाहिँ म अहिले यसलाई यसै भन्न सक्दिनँ, किन ब्याङ्कको तर्फबाट कुनै त्यस्तो प्रतिक्रियाहरू आइपुगेको छैन। त्यसले गर्दाखेरि केही राहत अहिले फिल चाहिँ भइरहेछ, तर यो सधैँ नै मतलब दीर्घकालीन भएको भन्ने कुरा चाहिँ म विश्वस्त छैन।
सरकारले प्रत्येक प्रदेशमा एउटा औद्योगिक क्षेत्र बनाउने भनेर भनेको छ, तर विशेष गरेर आर्थिक क्षेत्र सेज कुनै प्रभावकारी कार्यान्वयन हुन सकिरहेको अवस्था छैन होइन।
हजुर,
यस्तो अवस्थामा औद्योगिक क्षेत्र के फरक विशेषताका साथ चाहिँ बन्न लाग्छ त, बन्न लागेको हो त?
अब नेपाल सरकारले त 7 प्रदेशमा मात्र होइन, तपाईँको हरेक 553 वटा उस नगरपालिका तथा गाविस 753 मै औद्योगिक क्षेत्र राख्ने भनेर पहिला घोषणा गर्नुभएको छ, जसमा म पनि एउटा कमिटीमा म छु।
साँच्चै हजुर।
त्यो राख्नु स्वाभाविक एउटा राम्रो पक्ष हो, तर त्यो इम्प्लिमेन्टेसन गर्नको लागि त्यसको पूर्वाधारको लागि जग्गा एकीकरणदेखि लिएर हरेक कुराहरूको उसमा हेर्दै जाँदाखेरि अहिले इमिडिएटली त्यो हुनेवाला चाहिँ त्यति खास छैन, किन अहिले भैरवमा भएर एउटा 12मा भएको दुईवटा सेजलाई नै अहिले पूर्ण रूपमा सञ्चालन गर्न सकिरहेको छैन। किनभने सेजमा पनि तपाईँको दुई चारवटा उहाँहरूले एउटा राख्नु भएको जस्तो त्यहाँ भएका उत्पादनलाई 70% चाहिँ हामीले एक्सपोर्ट गर्नुपर्ने दुई चारवटा उहाँले क्लजहरू राख्नु भएको छ, जस्तो त्यहाँ आउँदाखेरि नयाँ मेसिनहरू नै युज गर्नुपर्छ, पुरानो मेसिनहरू स्थानान्तरण गर्न पाइँदैन भन्ने दुई चारवटा कुराहरूले गर्दाखेरि यहाँको उद्योगीहरू पनि अलिकति त्यति फ्लेक्सिबल भइरहेको छैन त्यहाँ जानलाई।
भनेको अवधारणालाई अझै पनि पूर्ति गर्नका लागि समय लाग्ने अवस्था छ भन्ने कुराहरू हो।
अब समय चाहिँ लाग्छ, त्यो समय चाहिँ लाग्छ त्यो।
विशेष गरी केले चाहिँ यसले केले गर्छ, अप्ठ्यारो केले सिर्जना गरिरहेको छ?
होइन, जस्तो यो सेज भन्ने कुरामा चाहिँ तपाईँको स्पेसल इकोनोमिक जोनमा चाहिँ तपाईँलाई त्यहाँ भएको उद्योगहरूले चाहिँ 70% भन्दा बढी सामान चाहिँ तपाईँले निर्यात गर्नै पर्छ, त्यो आन्तरिक बजारको लागि त्यो सेज राखिएको होइन। त्यसले गर्दाखेरि अब अहिलेको हिसाबमा मलाई जहाँसम्म लाग्छ यो इमिडिएटली चाहिँ धेरै त्यस्ता उद्योगहरू चाहिँ निर्यातमुखी उद्योगहरू नेपालमा छैन। अहिले जति पनि नेपालमा उद्योगहरू आइरहेछन्, नयाँ थपिएका छन्, निर्यातलाई भन्दा पनि डोमेस्टिक बजारलाई चाहिँ कसरी चाहिँ गर्ने हो भन्नेलाई नै क्याटर गरेर धेरै जसो उद्योगहरू यहाँ आएको देखिन्छन्। त्यसले गर्दाखेरि त्यहाँनिर त्यो क्लाउजले गर्दाखेरि त्यो त्यति सजिलो छैन त्यहाँ जानलाई। हामी जस्तो म एउटा फुटवेयरको मान्छे हो होइन, अब जस्तो त्यहाँनिर जान मैले गएँ भने मलाई धेरै कुराहरू गाह्रो छ। जस्तो अब गोल्ड स्टार नाम सुन्नुभयो होला, उहाँले आज सेजमा लिएको आज कति वर्ष भइसक्यो, उहाँको सर्टेन एक दुईवटा कारणले गर्दाखेरि उहाँले सेजमा जान पाएको छैन।
हजुर।
उहाँले चाहिँ अहिले यहीँ भइरहेको मेसिनहरूलाई चाहिँ म त्यहाँ सिफ्ट गरेर त्यहाँबाट एक्सपोर्ट गर्छु भन्नुहुन्छ, तर त्यहाँनिर चाहिँ पुरानो मेसिनहरू अथवा कुनै लिएर गएर त्यहाँ सञ्चालन गर्न पाइँदैन। अब बिचरा उसले यहाँनिर लगानी गरेको मेसिन चाहिँ थन्काएर फेरि नयाँ मेसिन लिएर गएर त्यहाँ जानु भनेको एक्स्ट्रा अहिलेको हिसाबमा किन बर्डन, मतलब बर्डन उसलाई त अवश्य हुन्छ, किन फुटवेयरकोमा तपाईँको 35-40 करोडको मेसिन भनेको मामुली हुन्छ।
अब यहाँ भइरहेकोलाई सिफ्ट गर्न नपाउने, त्यहाँ नयाँ लिएर आइज भनेर भनिरहेछ। त्यो कारणले गर्दा मैले एउटा उदाहरण मात्र दिएको एउटा चाहिँ भने त्यस्ता अरू अन्य उद्योगहरू पनि त्यस्तै खालको चाहिँ अब कसैको चाहिँ अब एक्सपोर्टको टार्गेट नपुग्ने, अब कतिपयहरूको चाहिँ त्यसले गर्दाखेरि चाहिँ सेजले अहिले पूर्ण रूपता लिएको छैन।
हजुर।
र अब अहिले आएर सातैवटा प्रदेशमा सेजको अवधारणा ल्याउनु भनेको सरकारको एउटा राम्रो पक्ष हो। तर म के भन्छु भने अहिले भइरहेको दुईवटा जुन सेजवाला छ त्यसलाई नै पूर्ण रूपमा सञ्चालन गरेर बाँकीलाई चाहिँ त्यसैलाई चाहिँ रोल मोडल गरेर अनि बाँकी अरूलाई कसरी लिएर जाने, त्यसमा कस्तो कस्तो खालको अहिले अडचनहरू के के छ, हर्डल्सहरूलाई चाहिँ त्यसलाई हटाएर सजिलो एउटा वातावरण बनाउने, उद्योग मैत्री बनाउने भनेको चाहिँ सोच्नुपर्ने जस्तो मलाई चाहिँ सरकारप्रतिको एउटा सुझाव चाहिँ मेरो छ।
जस्तो श्रमिकहरू रोजगारीको अवसर पाउने ठुला ठुला जुन हामीसँग औद्योगिक क्षेत्रहरू थिए विगतमा, छाला जुत्तादेखि लिएर होइन, कपडा उद्योगदेखि लिएर लगायतका हामीसँग जुन 5-6 वटा ठुल्ठुला इन्डस्ट्रीहरू थिए, ती इन्डस्ट्रीहरू विविध कारणले गर्दाखेरि, राजनीतिक कारणले गर्दाखेरि बन्द भएको अवस्थामा अब यसलाई फेरि सुचारू गर्ने भनेर सरकार लाग्न त लागिरहेको छ र कतिपय कुरा प्रोसेसिङमा पनि भइसकेको अवस्था छ।
हजुर,
अब यसलाई नेपालमा उत्पादनशील बढाउनका लागि, यस्ता खालका उद्योगहरू निर्माण गर्नका लागि, भएका निर्माणहरू सुचारू गर्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ एउटा उद्योगी भएको नाताले?
होइन, अब जस्तो मैले यहाँहरूलाई सरस्वती म अब धेरै उद्योगहरूमध्ये एउटा छाला जुत्ता, बाँसबारी छाला जुत्ता पनि थिएँ, टोडाका कपडा अझ त्यो भयो, अब गोर्खाली रबर उद्योग, अब जस्तै तपाईँको
जनकपुर चुरोट।
जनकपुर चुरोट कारखाना, अब यिनीहरूलाई रिभाइभ गर्नको लागि चाहिँ धेरै कठिनाइ चाहिँ मैले देखाएको छु। किनभने सर्वप्रथम अब त्यहाँनिर अब छाला जुत्ताको त अब लगभग उनी अवसानै भइसक्यो थियो, किन एउटा इन्डियन पार्टीलाई बेचिएको थियो, इन्डियन पार्टीले कृष्णनगरमा लगेर फ्याक्ट्री राखेको थियो, त्यो फ्याक्ट्रीबाट पनि ऊ विमुख भएर ऊ इन्डियामा गइसक्यो। उसको अब अहिलेको हिजोको जस्तो उसको अहिले आर्थिक अवस्था पनि छैन, ऊ अलिकति उसमा गइसक्यो, त्यो हुने सम्भावना छैन। जस्तो गोर्खाली रबर उद्योग, कपडा उद्योगहरूको कुराहरू गर्नुहुन्छ भने त्यहाँको अहिले सबभन्दा प्रब्लम भनेको त्यहाँनिर के हो भने इन्फ्रास्ट्रक्चरको जुन छ हिजोको मोडालिटीमा थियो, त्यो ओल्ड मोडलको प्रडक्ट त्यो मेसिनरीले युज गर्नलाई अहिले त्यो कामै लाग्दैन, त्यसलाई सबैलाई स्वाइप अप गरेर नयाँ मेसिन राख। अनि त्यहाँनिर यति वर्षदेखि त्यहाँनिर चाहिँ कर्मचारीहरू जुन लेबरहरू चाहिँ तलब नपाएर बसिरहेछन्, उहाँहरूको लागि एड्रेस नगरिकन कुनै पनि त्यहाँनिर आउँदैन। अहिले तपाईँलाई त्यो ठाउँमा गएर उद्योग राख्नु भनेको मतलब त्यहाँनिर अब त्यो धेरै बरु नयाँ उद्योग खोल्नलाई सजिलो हुन्छ, त्यसलाई रिभाइभ गर्न चाहिँ कठिनाइहरू धेरै छ। अब त्यसमा चाहिँ सरकार पक्षले नै सबै कुरालाई चाहिँ त्यहाँको लिगल फर्मेटहरूदेखि लिएर त्यहाँका लेबर इस्युहरूदेखि लिएर सबै सल्टाएर गऱ्यो भने त्यो ठाउँ चाहिँ युज हुनसक्छ र त्यो ब्रान्ड युज हुनसक्छ। आज गोर्खाली रबर उद्योग भनेपछि, गोर्खाली टायर भनेपछि आज नयाँ उद्योग खोल्नु र गोर्खाली भन्दाखेरि त्यो ब्रान्ड इमेजलाई हामीले चाहिँ सक्छौँ। तर समस्याहरू त्योभन्दा पनि ठुलोहरू चाहिँ त्यहाँ देखिएको छ। र म
र यसलाई कुरा गर्दाखेरि हामी माइक्रो र म्याक्रो कुराहरू, इकोनोमिकका कुराहरू गर्छौँ होइन।
हजुर
बजारको अर्थतन्त्रको कुरा गर्दाखेरि, अझ नेपालको अर्थतन्त्रको कुरा गर्दाखेरि यी कुराहरूले निकै प्रभाव पारिरहेका हुन्छन्। डिमान्डका कुराहरू, सप्लाईका कुराहरू होइन, यी कुराहरूले निकै अप्ठ्यारो पारिरहेको हुन्छ।
अब
त्यसमा पनि हाम्रा लाखौँ युवाहरू विदेशी रहेका छन् जुन यही क्षेत्रमा बसेर काम गर्न सक्थे र उनीहरूले दिएको उत्पादन हामीले प्रयोगमा ल्याएर देशलाई समृद्धतर्फ धकेल्न सक्छौँ। तर यहाँ कुरा उठिरहेको छ, एकातिर भनिरहेको छ सरकारले अनुदान दिइरहेको छ, अर्कोतिर भनिरहेको छ सरकारले औद्योगिक क्षेत्रलाई सपोर्ट गरिरहेका छौँ भनेर भनिरहेको छ। फेरि औद्योगिक क्षेत्रमा कतिपय अवस्थामा चित्त नबुझ्दो कुराहरू आइरहेको छ, प्रेस मिट नै गर्नु परेको अवस्था आइरहेको छ होइन। यी कुराहरूलाई हेर्दाखेरि अब त गर्नुपर्ने बेला आइसकेको हो भनिराखिएको छ, उद्योग वाणिज्य महासङ्घले स्वागत गरेको छ, औद्योगिक क्षेत्रलाई सपोर्ट गर्यो भनेर, फेरि अर्कोतिर विरोध पनि भइरहेको छ।
हजुर
यो कुरालाई कसरी तारतम्यता मिलाउन सकिन्छ मलाई भनिदिनुहोस् न।
होइन, यो कुरा अघि पनि हामी धेरै कुरा आइसकेको छ।
हजुर,
मैले भन्नु खोजेको के भने यो बजेट आइसकेपछि बजेटको बारेमा एउटा स्वागत गर्ने र बजेटको लागि एउटा नकारात्मक गर्ने हिजो राजनीतिक क्षेत्रमा पनि पक्कै पनि हुन्थ्यो भने यो निजी स्तरले पनि यसलाई आफ्नो तरिकाले गरेको छ। यसलाई मलाई त्यति ऊ चाहिँ अस्वाभाविक लिन चाहिँदैन, तर नहुनु पर्छ। एउटै क्षेत्रमा बसेको मान्छेले एउटाले स्वागत गर्ने, त्यही क्षेत्रभित्रका चाहिँ अरू कमोडिटी एसोसिएसनले चाहिँ गर्न खोजेको त्यो राम्रो पक्ष त होइन।
मैले भन्न खोजेको त्यो।
तर पनि म के भन्छु भने उहाँहरूको जुन एउटा त्यो चाहिँ एउटा सर्टेन मैले यहाँले 11 जुन कुरा त्यो निर्यातसँग फोकस गरिएका उद्योगहरू जस्तो तपाईँले पस्मिना, कार्पेट, गार्मेन्टको जुन कुरा उनीहरू भन्ने निर्यातमुखी उद्योगहरू हुन् होइन। उहाँहरूको चाहिँ अब एउटा चाहिँ के थियो भने मलाई जहाँसम्म लाग्छ मैले अब यो जस्तो पस्मिनाको कुराहरू गर्दाखेरि पस्मिनाले के भनेको थियो भने यो पस्मिनाको पनि तपाईँको र मेटेरियल भनेको तपाईँको लगभग लगभग सबै बाहिरबाट आयात हुने, यिनीहरू जति पनि प्रायः हाम्रो उद्योगको नाम लिन्छ उहाँहरूको कच्चा पदार्थ बाहिरबाट आउने हो।
र पस्मिनाको हकमा कुरा गर्नुपर्दा पस्मिना उद्योग सङ्घले चाहिँ के भनेको थियो भने अब नेपालमै पस्मिना हामी चाहिँ तयार गर्ने भएको हुनाले हामीलाई भेडा च्याङ्राको लागि, त्यो च्याङ्राको लागि एउटा उ गर्नको लागि हामीलाई एउटा छुट्टै बजेटहरू देऊ, यो देऊ भनेर उहाँहरूले चाहिँ त्यो कुरा राख्नु भएको, त्यो उहाँको कुराहरू जायज पनि हो। कच्चा पदार्थ हामी उत्पादन गरौँ भन्ने उहाँहरूको एउटा लक्ष्य राख्नु भएको छ। त्यस्तै अब गार्मेन्टको पनि ऊ छ र के अरे ऊहरूको कार्पेटको पनि त्यही हिसाबमा थियो। अब हिजोको दिनमा त्यत्रो कार्पेट र कार्पेटको एक्सपोर्ट भइरहेको ठाउँमा अहिले घटेर जुन आइरहेछ, सरकारले त्यो भन्ने त त्यही नै भन्छ, तपाईँहरूलाई ग्रान्ट दिइरहेछ, यो तपाईँहरूको चाहिँ के अरे वृद्धि एक्सपोर्टमा वृद्धि छैन, तपाईँलाई कहिलेसम्म दिने भन्ने सरकारी पक्षको त्यो भनाइलाई पनि हामीले मान्नै पर्छ। तथापि अब त्यति हुँदाहुँदै पनि उहाँहरूको आफ्नो प्रब्लम गर्दाखेरि त्यो एउटा अलिकति रोष आउनु चाहिँ स्वाभाविक हो।
विदेशी पैसा नेपालमा भित्र्याउनका लागि यस्ता खालका वस्तुगत सामग्रीहरू निर्यात गर्नु अहिलेको एकदमै अपरिहार्य कुरा हो होइन?
हजुर,
यसलाई चाहिँ सम्बोधन हुनुपर्छ भन्ने कुराहरू हो र उठाइरहेको माग चाहिँ कतिको जायज हो जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँको जायज मागलाई त मैले ऊ भन्दिनँ, के अरे जायज, उहाँको माग जायज नै हो, त्यसलाई नाजायज भन्न मिल्दैन। तर सरकार, मलाई आशा छ सरकारले यो कुरालाई ध्यानमा राखेर यो बजेटमै एड्रेस गर्नुपर्छ भन्ने मान्यता छैन, यसलाई पछि फेरि बसेर सम्बन्धित मन्त्रालयले यसलाई चाहिँ फोकस गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ
नेपालको सन्दर्भमा अब भनिदिनुहोस् न, एउटा उद्योगी भएको नाताले हुन त पर्यटनको कुराहरू अघि बजेट छुट्याइएका कुराहरू गरिहाल्यौँ विकासका लागि होइन, त्यसै गरेर औद्योगिक विकासका लागि बजेट छुट्याएको कुराहरू पनि हामीले तथ्याङ्कसहित प्रस्तुत गऱ्यौँ।
हजुर
अब नेपालको सन्दर्भमा यो सबै कुराहरूलाई एड्रेस गरेर सरकारले कसरी अगाडि बढ्नुपर्छ र के के कुराहरूमा बढी फोकस हुनुपर्छ जस्तो लाग्छ त?
हजुर। जस्तो यहाँले पर्यटनको कुरा गर्नुभयो, जस्तो अहिले भिजिट 2020 भन्ने अब अपकमिङ इयर्समा आउँदैछन्, अब यसलाई हामीले वास्तवमा हिजोको 20 लाख पर्यटन भित्राउने भनेको छ।
20 लाख पर्यटक भित्रै हुने जुन अनुमान छ।
अब यो डाटाबेसमा अब म पर्यटन क्षेत्रका त म होइन, तर पनि मैले उहाँहरूको व्यवसाय साथीहरूसँग बुझ्दाखेरि अब असम्भव छैन तर गाह्रो छ भन्ने कुराहरू जुन उहाँहरूले गरिरहनु भएको छ। अब जस्तो अहिलेको यो जुन अब अहिले अबको दिनमा तपाईँले अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भनेको टाइममै यो सञ्चालन भएर अथवा पोखराको पनि अन्तर्राष्ट्रिय भयो भने पर्यटन भित्राउनलाई हामीलाई एउटा सजिलो एउटा त्यो हुन्छ। र त्यस्तै अब अहिले जुन प्रकारको चाहिँ अहिले विलासितायुक्त 5 स्टार होटलहरू खोल्ने एउटा चलन भइरहेछ, यसले गर्दाखेरि पर्यटन क्षेत्रमा चाहिँ हामी उद्योग पर्यटन क्षेत्रमा लागेका हाम्रा उद्योगिक व्यवसायहरू चाहिँ आशावादी चाहिँ पक्कै छन्। उहाँहरूको अहिले हामी पोखरामै घुम्न जाँदाखेरि जस्तो पोखराको होटलहरूमा जुन अकुपेन्सी हेर्नुहुन्छ भने जुन एउटा हिजोको दिनभन्दा अहिले जो सबैजना मैले चाहिँ खुसी देखेको छु। र अहिले नेपाल सरकारले पनि यो तिनवटा सेक्टरलाई मैले अघि भनिहालेँ मध्ये फोकस सेक्टरमध्ये एउटा पर्यटन क्षेत्र टुरिज्मलाई पनि उसले राखेको हुनाले मलाई लाग्छ अब यसमा चाहिँ विन विन सिचुएसन।
हाइड्रोकै कुराहरू छ।
अब हाइड्रोको कुराहरू छ, अब हाइड्रो त अब तपाईँको धेरै हदसम्म अब हामी अब आत्मनिर्भर भइ नै सक्छौँ। अब यो तपाईँको सन् 2076 सालको अन्तिमसम्म त हामी एउटा बिजुली किन्नु बाहेकको समस्या हो त्यो।
यद्यपि भारतबाट बिजुली किन्नु बाहेकको सर्टेन पर्सेन्ट बाहेक, तर ऊर्जा मन्त्रीले अबको 15 वर्षमा हामी विद्युतमा आत्मनिर्भर भइसक्छौँ भनेर श्वेतपत्रै जारी गरिसकेको अवस्था थियो।
भोलिको दिनमा हामीले खाना थियो होइन, त्यो त अब लगभग अब हिजो तपाईँको नेताले बोल्ने भाषण हुन्थ्यो, अब डाटाबेसमा जाला भन्ने आशा रहेको छ हामीले, सकारात्मक छ।
भनेपछि सकारात्मक।
अब अहिलेको हिसाबमा नकारात्मक त भन्न मिल्दैन। अहिलेको मैले यो बजेटमा मैले अहिले यहाँले बजेटको कुरा गर्दै जाँदा मैले दुई तिनवटा कुरा बजेटको बारे चाहिँ मैले भन्नै पर्छ। जस्तो अहिले बजेटमा तपाईँहरूको के अरे यो अहिले जुन यो बजेटमा यो काम गर्दै जाँदा यो आँटा यो मस्यौराहरूमा चाहिँ भ्याट लगाइदिएको छ क्या। यो किन लगाइएको मलाई यसको चाहिँ अलिक यसले चाहिँ त्यो आँटाहरू गर्ने त्यसले चाहिँ डाइरेक्ट कन्ज्युमरमा चाहिँ एउटा इम्प्याक्ट पर्छ, एउटा यो मैले एउटा देखेको छु। र अर्को तपाईँलाई यस्तो यो कर्मचारी कामदारको यो प्यान लिने भन्ने जुन एउटा सरकारले अहिले गरेको छ, अब अहिले हामीले सोसल सेक्युरिटीको बारेमा राम्रोसँग हामीले बुझ्न सकिरहेका छैनौँ। एउटा बिग हाउस र इन्टरप्रेनर कर्पोरेट हाउसले त यसलाई अलिकति अङ्गीकृत गर्ने कुराहरू आइरहेछ, तर धेरै उद्योगहरू हामी कहाँ त एसएमइज प्रडक्टका हाम्रो उद्योगहरू छन्, अब उनीहरूले यसलाई कसरी इम्प्लिमेन्टेसन गर्ने के गर्ने भन्ने कुरामा अहिले त्यसमा हामी अहिले चाहिँ छलफलमा बसिरहेछौँ। अब यति हुँदाहुँदा अहिले तपाईँलाई यो प्यान कार्ड लेबरहरूलाई पनि प्यान कार्ड भन्ने कुराहरू आइरहेछ। यसले अलिकति हामीमा चाहिँ यो काम गर्नलाई चाहिँ अलिकति कन्फ्युजन चाहिँ पैदा गरेको छ, किनभने तपाईँको बोर्डर एरियामा धेरै जसो उद्योगहरू प्रायः त्यसमा सबै भारतीय कामदारहरू छन् होइन। अब तिनीहरूलाई कसरी एड्रेस गर्ने हो, उनीहरूलाई हामीले अलिकति धेरै टाइट गर्ने बित्तिकै नेपालका नेपालीहरू पनि त भारतमा लगभग 50-55 लाख नेपालीहरू त्यहाँ काम गर्छन्। भोलि यहाँको उसले गर्दाखेरि त्यो भारतीय कामदारहरूलाई हामीले चाहिँ के कुनै त्यसो गर्नु पऱ्यो भने त्यसको नेपालीहरूलाई पनि इम्प्याक्ट पर्न सक्छ कि भन्ने हामीलाई चाहिँ अलिकति त्यो चाहिँ चिन्ता हो चाहिँ गराइदिएको छ हामीलाई त्यो छ।
हस्, कार्यक्रममा समय दिनुभयो, धन्यवाद।
ए हस् हस्, धन्यवाद निमाजी।
बजेट बहसकै वरिपरि छ र यसैमा केन्द्रित छ यति बेला कम गाली र ताली खाएको बजेट भनेर यसपटकको बजेटको प्रशंसा भइरहँदाखेरि विभिन्न खालका विरोधका कुराहरू पनि आइरहेका छन्। 11वटा वस्तुगत क्षेत्रका उद्योगीहरूले यो कुरामा विरोध जनाएका छन्। पत्रकार सम्मेलन मार्फतै कुरा पनि उठाइसकेको अवस्था छ। हामी यसैमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। बजेटको विशेषता के हो त? यसपटकको बजेट वास्तवमा नै राम्रो आएको हो या महत्वाकांक्षाका पानाहरू मात्रै बिछ्याइएका हुन्? निजी क्षेत्रलाई सम्बोधन गरेको छ या छैन? समग्रमा गरिब नेपालीको भागमा बजेटले कति न्याय गरेको छ त? यी लगायतका विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य, त्यसै गरेर उद्योग समितिका उपसभापति रविन कुमार श्रेष्ठ। कार्यक्रम इस्यु अफ the day आयोडीको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।